आफ्नो विद्यार्थीको लागि टोपिक आई अथवा टोपिक आइआई तयारी गराउँदै हुनुहुन्छ, तर एजुकेसनल इन्स्टिच्युट र कन्सल्टेन्सीहरूले कुन किताब फलो गराउने भनेर टिचरहरू नै दुविधामा भएकोले गर्दा हजुरहरूको लागि टोपिक आईको लागि यो कोर्स बुक किताब हजुरहरूले फलो गराउनु हो भने यसमा 52वटा च्याप्टर, 52 च्याप्टर्सहरू छन्। यसमा टोपिकमा सोधिने पुराना क्वेसन्सदेखि लिएर सम्पूर्ण विषयवस्तुहरू यसमा राखिएको छ। यो प्र्याक्टिस गराएपछि विद्यार्थीहरूलाई इनफ हुन्छ। र यदि वर्ड मिनिङ चाहियो भने वर्ड मिनिङको लागि यो किताब हामीले चाहिँ तपाईँहरूलाई राखेका छौँ। यसमा विभिन्न छुजे भन्छ टपिक, विभिन्न टपिक अनुसारले, जस्तै भनौँ न ख्योयुक भनेको शिक्षा, एजुकेसनसँग सम्बन्धित शब्दावली, ट्रान्सपोर्टेसन ख्योथोङसँग सम्बन्धित शब्दावली, विभिन्न टपिक अनुसारको शब्दावलीहरू छन्, भोकाबुलरी छन्। र हजुरहरूले चाहिँ यसमा कुनै पनि फोटो अथवा विवेक भनेर केही पनि देख्नुहुन्न। जस्ट हजुरहरूले आफ्नो आवश्यकता अनुसारले जुनै पनि कन्सल्टेन्सीले, इन्स्टिट्युटले चलाउन सक्नुहुन्छ। यसमा आफ्नै लोगो हाल्ने हो भने पनि त्यही अनुसारको डिलिङ हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूको यहाँनिर टोपिक आईको Mastering TOPIK I with past question चाहिँ यसमा चाहिँ 5वटा वर्षको पुराना क्वेसन्सहरूलाई चाहिँ सल्भ गरिएको छ र यसको लिसनिङ फाइल पनि क्युआर कोडलाई स्क्यान गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि टोपिक आइआईको सवालमा अथवा टोपिक आईकै सवालमा पनि हजुरहरूले बृहत कोरियन व्याकरण भने व्याकरण पढाउनु मन छ भने आइआइआई दुवैको लागि लेभल 6 सम्म हुने गरी हामीले यो व्याकरण बुक चाहिँ हजुरहरूलाई सजेस्ट गर्छौँ। र टोपिक आइआईको सवालमा नेपालकै पहिलो किताब यहाँनिर चाहिँ हजुरहरूलाई हामीले पेस गरेका छौँ। यसमा टोपिक आइआईमा चाहिने इल्की, सिगी र थित्की सबैलाई चाहिने शब्दहरू राखेका छौँ, क्वेसन्सहरू राखेका छौँ, वनगोजीमा कसरी लेख्ने सम्पूर्ण कुराहरू लेखेका छौँ र हजुरहरूलाई वर्ड मिनिङ बुक पनि यहाँनिर नेपाली भाषामै प्रोभाइड गरेका छौँ। त्यो कारणले गर्दा टोपिक आइआईको लागि हजुरहरूले स्टुडेन्टहरूको लागि मैले यो किताब फलो गर्नुहोला भनेर रिकमेन्ड गर्दछु। Thank you so much.